मँगोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठन 1 नम्बर प्रान्तीय सभाको सचिव रूपेन्द्र मँगोलको तर्फबाट स्वीकार्नुहोला न्यानो क्रान्तिकारी अभिवादन। जय मँगोल,जय मूलबासी, लासो फ्याफुल्ला, जोरले सेवारो। आज ऐतिहासिक दिन रहेको छ। आजको मिति 2081 12 महिना 15 गतेको दिन। आजको यस मितिमा 2 नम्बर प्रान्तीय सभाले इतिहास रचेको दिन यो। आज Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको यो 2 नम्बर प्रान्तमा एउटा क्रान्तिको खम्बा गाडेको दिन आज यो त्यसै पनि ऐतिहासिक रहनेछ। र आजको यस कार्यक्रमबाट अथवा आजको यस सभाबाट जति पनि चयन हुनुभएको छ यो 2 नम्बर प्रान्तीय सभाको टिम सम्पूर्णलाई मेरो हृदयदेखि नै हार्दिक बधाई साथै कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु। र जति पनि आज यहाँ उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णले जसरी साथ दिइरहनु भएको छ यो साथ र समर्पण अन्तिमसम्म जबसम्म हाम्रो जित हुँदैन तबसम्मको लागि यो निरन्तर जारी राख्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र आजको यस टिमले Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनलाई पारदर्शी ढङ्गले, इमान्दारी ढङ्गले, दूरदर्शी ढङ्गले र जति पनि सङ्गठनलाई मजबुत बनाउनु पर्ने कुराहरू जे जति छ र सङ्गठनको आजको जुन विधान बमोजिम तपाईहरूले प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञालाई आत्मसात गरेर मँगोल अस्तित्व अधिकार यो देशको माटो बचाउनको निमित्त तपाईहरू अलिकति पनि दायाँ बायाँ नभइकन, अलिकति पनि नहच्किकन, अलिकति पनि नझुकिकन, अलिकति पनि तपाईहरू चाहिँ नडगमगाइकन अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। र 2 नम्बर प्रान्तीय सभा Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको निमित्त उदाहरणीय एउटा प्रान्तीय सभा बन्नेछ, यो मैले अपेक्षा गरेको छु र यो सङ्गठनले पनि अपेक्षा राखेको छ। र 2 नम्बर प्रान्तीय सभा यस्तो हुनुपर्छ कि अरू प्रान्तीय सभामा के भयो त्योभन्दा पनि यो प्रान्तीय सभा चाहिँ समग्र सङ्गठनको निमित्त उदाहरण बन्नुपर्छ र यो प्रान्तीय सभाले एउटा आन्दोलनको नेतृत्व गर्न सक्ने एउटा नेतृत्व जन्माउनुपर्छ र यो देशमा मङ्गोलहरूलाई, सारा मूलवासी मङ्गोलहरूलाई मुक्ति दिलाउने एउटा नेतृत्व जरुरी छ यो मुलुकमा। त्यसो भएको कारणले गर्दाखेरि यो 2 नम्बर प्रान्तीय सभाले पक्कै पनि यो देशमा एउटा दूरदर्शी, बौद्धिक, इमान्दारी, नैतिकवान एउटा सङ्गठनको निमित्त एकदम दूरदर्शी, पारदर्शी, एकदमै साहसी र यो देशको 80% ऐन मूलवासी मङ्गोलहरूको शिरलाई कहिले पनि नझुकाउने, यो देशको मूलवासी मङ्गोलहरूको सपनालाई पुरा गर्ने यो पुरुष डाक्टर गोपाल गुरुङको दर्शन र सिद्धान्तलाई आत्मसात गरेर सिङ्गो मूलवासी मँगोल मुक्तिको लागि सगरमाथा होइन कि चोमोलुङमाको शिखर चुम्न सक्ने नेतृत्व जन्माउनेछ र जन्माउनु पर्छ भन्ने सम्पूर्णको यो अपेक्षा रहेको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णले त्यो नेतृत्व जन्माउनुपर्छ। त्यो नेतृत्व तपाईँहरू भित्रबाटै पनि हुन सक्छ या तपाईँहरूले त्यो नेतृत्व जन्माउने र जन्माउनु पर्ने आजबाट एउटा जिम्मेवारी तपाईँहरूको काँधमा थपिएको छ। यो कुरालाई तपाईँहरू सम्पूर्णले एकदमै आत्मसात गरेर तपाईँहरूको यो सङ्घर्ष एकदमै चुनौतीपूर्ण भए तापनि तपाईँहरूको यो सङ्घर्ष चाहिँ एकदमै प्रतिफलमूलक, एकदम उपलब्धिमूलक र नतिजा दिने खालको हुनुपर्दछ। यसको लागि पनि म तपाईँहरूलाई जानकारी गराउँदछु। यो कुराहरू तपाईँहरूले एकदमै भित्रैबाट, मनभित्रैबाट, दिलभित्रैबाट तपाईँहरूले चाहिँ यो कुरालाई आत्मसात गर्नुपर्ने हुन्छ। र आज तपाईँहरूले जसरी माटो समातेर जुन किसिमको प्रतिज्ञा गर्नुभएको छ यो चाहिँ हाम्रो झुटो नभएर यो सत्य हुन्छ। तपाईँ जति पनि प्रकृति पूजकहरू छौँ, प्रकृति पूजकहरूलाई माटो समाएर तपाईँहरूले प्रतिज्ञा गरिसकेपछि त्यो प्रतिज्ञा विरुद्ध तपाईँ हामी लाग्यो भनेदेखि पक्कै पनि तपाईँ हामीलाई भलो हुँदैन, हैन? पक्कै पनि हाम्रो भावी पुस्ताको लागि, भावी सन्ततिको लागि पक्कै पनि त्यसले राम्रो गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि जसरी हामीले आज डाक्टर गोपाल गुरुङको तस्बिरलाई अगाडि राखेर डाक्टर गोपाल गुरुङको दर्शन र सिद्धान्तको बखान गरेर जसरी डाक्टर गोपाल गुरुङको आज हामीले नाम लिएर यो सङ्गठनको एउटा नाम लिएर जुन किसिमले हामीले माटो समातेर यो धरतीलाई टेकेर हामीले जसरी प्रतिज्ञा गरेका छौँ, त्यो प्रतिज्ञाहरू पुरा गर्नको निमित्त त्यो प्रतिज्ञालाई हामीले साँच्चीकै जिम्मेवारीमा परिवर्तन गर्नका निमित्त हाम्रो कर्तव्यलाई चाहिँ ख्याल गरेर यो देशको माटो र अस्तित्व बचाउनको निमित्त हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि सम्पूर्ण यो देशको 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई साँच्चीकै मान्छे बनाउनको निमित्त, यो देशको माटो चिनाउनको निमित्त, आफ्नो अस्तित्व चिनाउनको निमित्त, आफ्नो धर्म संस्कार संस्कृति चिनाउनको निमित्त र यो देश मङ्गोलको भूमि हो र मङ्गोलको भूमि पवित्र हो र यो पवित्र भूमिमा बुद्ध जन्मेको थियो, बुद्धको यो भूमि हो भन्ने कुरा सारा विश्वमा चिनाउनको निमित्त तपाईँ हामीले यो देश र यो देशको माटोलाई हामीले पहिलो कुरा बचाउनु पर्ने हुन्छ। यदि हामीले यो देशको माटो बचाउन सकेनौँ भने, हाम्रो अस्तित्व बचाउन सकेनौँ भनेदेखि यो देशलाई आज नेपाललाई चाहिँ विदेशी बाहुनहरूले आज कुन रूपले चिनाएको छ भन्दाखेरि विश्वकै सबैभन्दा भ्रष्टाचारी मुलुक भनेर आज चिनाइराखेको छ। यो कारण के त भन्दाखेरि आज यो देशको मालिकको हातमा यो देश छैन। यो देशको माटो यति प्रकृतिले विश्वमै सायद नेपाल जस्तो प्राकृतिक सुन्दरताले भरिपूर्ण देश विश्वमा कहीँ पनि छैन। तर पनि यो देशलाई यति कुरूप, यति चाहिँ अविकसित, यति साह्रो सारा दुनियाँले चाहिँ घृणाको रूपमा हेर्ने कसले बनायो त, त्यो कुरा हामीले बुझ्न जरुरी छ। र यो देशको नागरिकलाई कुन किसिमले हेर्छ होला विश्वले, त्यो कुरा हामीले बुझ्न जरुरी छ। अब यो देश त यो देशको मालिकको हातमा छैन, ऊ पनि देशवादीको हातमा भएको कारणले गर्दाखेरि आज यो देशको हालत आज यो हुन पुगेको छ कि यो देशमा एउटा असल सपुतलाई पनि यहाँ बिरुवामै त्यसलाई चाहिँ सडाइदिन्छ। हो, यो अवस्था, यो परिस्थितिहरूलाई हामीले बुझेर यो देशको 80% हिन्दू मूलवासी मङ्गोलहरू कसरी शक्तिशाली बनिन्छ, कसरी राजनीतिक रूपमा चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। त्यो कुराको हेक्का राख्नुपर्छ कि हाम्रो पुर्खाहरूको रगतको मूल्य कति महत्त्वपूर्ण थियो, कति मूल्यवान थियो भन्ने कुरा चाहिँ तपाईँ हाम्रो चेतना, राजनीतिक चेतना र तपाईँ हाम्रो सङ्घर्षले मात्रै त्यसलाई चाहिँ नि मूल्याङ्कन गर्न सक्छ। यदि तपाईँ हामी नकाम भयौँ भनेदेखि, तपाईँ हामी अर्धचेतन भयौँ भनेदेखि, तपाईँ हामी जिउँदो लास भयौँ भनेदेखि हाम्रो पुर्खाको रगतले कहिल्यै पनि न्याय पाउने छैन। हाम्रो पुर्खाको रगतको कुनै पनि मूल्य रहने छैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो पुर्खाको त्यो त्याग, त्यो बलिदान, त्यो इतिहास, त्यो सङ्घर्षलाई साँच्चीकै मूल्यवान बनाउनको निमित्त पनि तपाईँ हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। र यो कुराले मात्रै हाम्रो भावी सन्ततिको भविष्य साँच्चीकै सुनौलो बनाउनेछ र हाम्रो भावी सन्ततिको चाहिँ नि उज्जवल भविष्यको एउटा ढोका खुल्नेछ। होइन भनेदेखि तपाईँ हामीले गरेको कुकर्मले हाम्रो भावी सन्ततिको उज्जवल भविष्यको ढोका बन्द भएर जानेछ। यो कुराहरू तपाईँ हामीले चाहिँ बुझ्न जरुरी छ। आज हामी यसरी पूर्वदेखि यहाँ आइराख्नु पर्नेको कारण चाहिँ किन हो त भन्दाखेरि हामी सारा मूलवासी मङ्गोलहरू अब ब्राह्मण जालबाट फुत्किनुपर्छ। ब्रह्मा जाल भनेको त्यति सामान्य चिज होइन, एउटा माछाको के अरे जालो जस्तो मात्रै होइन, यो त सिङ्गो मानवलाई फसाउने जाल हो ब्रह्मजाल है। कुनै पशुको लागि, यो कुनै चाहिँ तपाईँको किरा फटेङ्ग्राको लागि होइन, सिङ्गो यो देशको मूलवासीलाई फसाउने जाल हो ब्रह्मजाल। त्यति शक्तिशाली, त्यति चाहिँ तपाईँको दुष्ट त्यो जाललाई हामीले तोड्नु पर्नेछ। त्यसका लागि तपाईँ हामी चाहिँ नि आज एकजना एकातिर फर्केर उफ्रिने, अर्कोतिर फर्केर उफ्रिने, अर्को चाहिँ अर्कोतिर फर्केर उफ्रिने होइन कि यो देशको मूलवासी मङ्गोलहरू चाहिँ मङ्गोलवाद सिद्धान्तमा जबसम्म अगाडि बढ्न सक्दैनौँ तबसम्म हाम्रो शक्ति निर्माण हुने छैन। यहाँ चाहिँ नि कुनै किसिमको समुदायवाद, धर्मवाद अथवा चाहिँ व्यक्तिवाद, पुरातनवाद सोच बोकेर अथवा चाहिँ तपाईँ हामी अवसरवादी विचार बोकेर यहाँ पुँजीवादी चिन्तन बोकेर यो मुलुकमा परिवर्तन आउने छैन। यो मुलुकमा परिवर्तन ल्याउने एउटै बात हो मङ्गोलवाद। किन भन्दाखेरि मङ्गोलवाद भनेको एउटा विचार हो, जस्तो बाहुनवाद विचार हो त्यस्तै मङ्गोलवाद पनि विचार हो। त्यसो भएको कारणले गर्दाखेरि विचारलाई विचारले काट्छ, विचारलाई हतियारले काट्न सक्दैन। विचारलाई कुनै बम बारुदले, कुनै तोपले, कुनै चक्कुले काटेर पनि काट्न सकिँदैन। किन भन्दाखेरि विचार भन्ने चिज चाहिँ एकदमै अदृश्य हुन्छ। त्यो अदृश्य चिजले तपाईँ हामीलाई चाहिँ नि आज दास बनाइएको छ, होइन? कुनै पनि बाहुनले तपाईँलाई आएर चाहिँ नि तरवारले हान्दैन, तपाईँलाई चक्कुले घोच्दैन, तपाईँलाई कुनै पनि तोप पड्काउँदैन। बाहुनले तपाईँको उसमा आएर चाहिँ छातीमा आएर उसले चाहिँ कहिले पनि तोप पड्काउँदैन। तर बाहुनवाद अदृश्य हुन्छ, जसले हाम्रै मान्छेलाई प्रयोग गरेर हाम्रै विरुद्धमा पनि लडाइरहेको हुन्छ।